त हामीले 21 जनाको, लगभग 21 जनाकै भनौँ न, 21 जना 22 जनाको लगभग त्यो छ।
देशलाई एउटा ठिक प्रणालीमा लान राजनीतिक पार्टीहरू नै चाहिन्छ र राजनीतिले नै गर्ने हो।
पऱ्यो कि नेपालको संसदीय प्रणाली होइन, संविधान र एउटा सङ्गठन दर्ता अनुसार म आधिकारिक रूपमा चाहिँ काम गर्न चाहिँ।
मिसन भिजन भन्दा पनि अब एउटा चाहिँ देशमा आमूल परिवर्तनको लागि सबैजना हामी सबैजना यो कहिलेसम्म कति हामी अब एकाअर्कालाई झगडा गर्ने, कति रगत बगाउने।
यसको भिजन भनेको जो देशमा भ्रष्टाचार छ शून्यकरण, समृद्धि नेपालको परिकल्पना।
समीरजी, अहिले जुन यो तपाईहरूले श्रम संस्कृति पार्टी दर्ता गर्दै हुनुहुन्छ, यो दर्ता गर्नुको मेन कारण चाहिँ किन?
होइन, अब यस्तो हो, सङ्गठित हुनु पर्यो पहिला कुरो त होइन। अब गर्छु मात्रै भनेर पनि भएन क्या, एउटा सिस्टम चाहिन्छ, एउटा माध्यम चाहिन्छ होइन। अब दुध भन्छ नि, एउटा उखान छ नि त, दुध पनि माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो। त्यो ढुङ्ग्रो छैन भने केमा थाप्ने, हातमा थापेर लानु त मिलेन। आम जनतालाई आह्वान त गरियो सङ्गठित हौँ एक हौँ भन्ने, के छ त आधार, के छ त माध्यम? स्वतन्त्र भनेर स्वतन्त्रमा सबै अट्छ त, कसरी स्वतन्त्रलाई कसरी एकत्र गर्ने त? त्यो एउटा माध्यम हो यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि एउटा यो आवश्यक पनि हो। त्यो भएर हामीले अब एउटा यो अब अहिले तपाईँको बहुदलीय व्यवस्था भन्छ होइन, मल्टी पार्टी सिस्टममा अहिले डेमोक्रेसीको यो भित्रमा हामीले रहेर अब 77 जिल्लाका आम नागरिकलाई हामीले आह्वान गर्न सक्छौँ र त्यसभित्र हामीले उहाँहरूलाई एकबद्ध गरेर बाँध्न पनि सक्छौँ नि त।
डेमोक्रेसी।
त्यो भित्र हामीहरू गोलबद्ध भएर अगाडि बढ्न पनि सक्छौँ। त्यो कारणले गर्दाखेरि त्यो राख्यो हामीले कुरो।
अहिले चाहिँ तपाईँहरू कतिजनाले दर्ता गरिरहनु भएको छ यो पार्टी?
अहिले त हाम्रो यो तदर्थ समिति मात्रै हो, यसको केन्द्रीय समिति विस्तारित बैठक पछि बस्छन् र यसले पूर्णता पछि पाउँछ होइन। अहिले त हामीले 21 जनाको, लगभग 21 जनाकै भनौँ न, 21 जना 22 जनाको लगभग त्यो छ, केन्द्रीय तदर्थ समिति छ। त्यसको नेतृत्व मेयर साहबले नै गर्नुभएको छ। अब अरू भनेको त्यो कागजी डकुमेन्ट फर्मेलिटी पुरा गर्नको लागि हामीले अहिले एउटा समिति जस्तो मात्रै औपचारिक पुरा गर्नको लागि हामीले गरिरहेका छौँ।
औपचारिक पुरा गर्न।
अब यसको पूर्णता भनेको तपाईँको केन्द्रीय समिति विस्तारित बैठकले गर्छ। हामीले
अब पार्टीमाथि पार्टी दर्ता भइराखेको छ, तपाईँहरूले विशेष गरेर कुलमान घिसिङसँग धेरै प्रयास गर्नुभएको थियो, सफल हुनु भएन जस्तो छ। कुलमान घिसिङले पनि पार्टी दर्ता गर्न निम्ति उहाँले केही कामहरू गरिरहनु भएको छ, के छ नयाँहरूसँग सहकार्य गर्ने विषयमा?
होइन, सहकार्य हुन्छ, सहकार्यको ढोका जहिले पनि खुला छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ र त्यो वार्ता र संवाद पनि गरिरहेका छौँ हामीले होइन। किनभने तर हामी त्यसको मतलब यो होइन कि हामीहरू फेरि ढिलो पनि गर्दैनौँ, किनभने समय त सबैसँग हुँदैन, समयमा हुन्छौँ हामी त होइन। हामीसँग समय हुन्छ त हुँदैन नि, समयमा हुन्छौँ हामीहरू।
हुँदैन।
हामीलाई समयमा हुँदाखेरि हामीले त्यसलाई सदुपयोग गऱ्यौँ भने त्यो हुन्छ। भोलि गएर फेरि हतारमा तपाईँको भत्यार पाक्दैन भन्ने छ नि त। यो त एउटा ठुलो भत्यार पकाउने एउटा चाहिँ तपाईँको एउटा खेल हो, यो चाहिँ एउटा भनौँ न काम हो यो होइन। यो काम भनेको तपाईँको चाहिँ एकैछिनमा पकाउँछु भनेर हुँदैन, हतारमा भत्यार पाक्दैन भन्ने उखानलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो त नेपालैभरि सञ्जाल, नेपालैभरि चाहिँ तपाईँको एकजुट हुने कुरा हो। एकैछिनमा म हावाको भरमा तपाईँको चाहिँ नि एक महिना दुई महिनामा यसो गर्छु उसो गर्छु भनेर सामाजिक सञ्जालमा बोलेर हुँदैन। यसका सबै प्रक्रियाहरू मिलाउनुपर्छ, होइन भने यत्रो ठुलो भाँडा भात पाएको छ, एकपट्टि काँचै एकपट्टि त्यो भए जस्तै हुन्छ यो। त्यस कारणले गर्दाखेरि सबै मिलाएर पकाउनको लागि चाहिँ सबैतिर आगो मिलाउनु पर्यो, पानी मिलाउनु पर्यो, सबै मिलाउनु पर्यो, यसको टाइमिङ मिलाउनु पर्यो, पर्खिनु पर्यो नि त। अनि यहाँ मान्छेले के सोच्छन् भने हतार भयो भन्छ, हतार त होइन, ढिलो भइसक्यो भन्छ हामी त होइन। त्यस कारण नेटो काटिसक्यो त।
समयले नेटो काटिसक्यो।
अनि 77 जिल्लामा पुग्नु पर्यो होला होइन, जानु पर्यो होला। 77 जिल्ला 753वटा गाउँपालिका छ होइन, त्यहाँबाट 6000 प्लस तपाईँको चाहिँ नि वडा कार्यालयहरू छन्।
753वटा गाउँ।
यी सबै ठाउँमा आफ्नो चाहिँ तपाईँको सङ्गठनलाई विस्तारित गरेर जाने क्रम भनेको सानो कुरो हो त होइन नि। यहाँ त तपाईँको चाहिँ नि अहिले पनि काङ्ग्रेस एमालेहरू जस्तो त्यत्रा ठुला ठुला पार्टीहरू अहिलेसम्म उनीहरूले भिजाउन सकेको छैन कति ठाउँमा त। त्यस्तो अवस्थामा रहिराख्दा हामीले साधारण कुरा गर्नु मिल्दैन क्या। त्यो
समग्रमा जनताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यति हो। अब सबैजना जोडिनुपर्छ। हामीले अब चाँडै हामी तपाईँहरूलाई देशव्यापी रूपमा तपाईँहरू सबैलाई सङ्गठित गर्नको लागि एउटा सिस्टम बिल्डअप गरिरहेका छौँ। त्यो सिस्टममा तपाईँहरू आउनुभयो भने हामी सबैजना त्यहाँनिर अटाउँछौँ होइन। र यसको के छ भन्दाखेरि अब हाम्रो फरक विचार छ। हामी कुनै पनि हालतमा यी पुराना पार्टीहरू, यी नयाँ भन्ने उनीहरू जो भए पनि फाल्टो भन्दा हामी अलिक फरक छौँ, किनभने हाम्रो चाहिँ जहाँ पनि जुन ठाउँ पनि सङ्गठन विस्तार हुन्छ त्यो ठाउँमा हाम्रो काम हुन्छ। हामी गफ गर्ने टिम हुँदैन, हाम्रो उपस्थिति हाम्रो प्रेजेन्टेसन भनेको कामले देखाउने हो होइन। अरू जस्तो गफ दिने फेरि गफ दिने अनि फेरि गफै दिने अनि फेरि जनताको मत लिने अनि फेरि गफै दिने होइन। हामी चाहिँ अलिकति पहिला एकजुट हुनको लागि त सरसल्लाह गर्छौँ, बातचित गर्छौँ, तत्पश्चात हामी काममा जुटिहाल्छौँ। चाहे एकजना होस्, चाहे 10जना होस्, चाहे 1000जना होस्, त्योसँग म्याटरको कुरा आएन। तर हामी जहाँ पनि सङ्गठित हुन्छ त्यहाँ हाम्रो काम सुरु भइहाल्छ।
तपाईँहरूको नारा भने पनि तपाईँहरूको व्यवहारिक शक्ति भने पनि काम काम काम।
काम हो, काम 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 हो, काम गर्ने हो, काम देखाइहाल्ने हो र मात्रै हाम्रो समृद्धि छ भन्ने हामीहरू विश्वास गर्छौँ होइन। त्यो हिसाबले हामी लाग्छौँ।
हवस्, thank you.
हस्, धन्यवाद।
नमस्ते।
नमस्ते।
अहिले तपाईँहरूले यो श्रम संस्कृति पार्टी दर्ता गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टी किन दर्ता गर्नु पर्यो?
होइन, अब यो समयको माग हो, यो जनताको आवश्यकताको कुरा हो र पुराना राजनीतिक पार्टीहरू ठिक ढङ्गले नहिँड्दाखेरि जनताले विकल्पको खोजी गर्ने अवस्था भयो। त्यसकारण यो खोजी गर्ने प्रक्रियामा स्वतन्त्र रूपमा अगाडि बढ्ने कुरा पनि जायज हुँदैन। देशलाई एउटा ठिक प्रणालीमा लान राजनीतिक पार्टीहरू नै चाहिन्छ र राजनीतिले नै गर्ने हो। त्यसो भएको हुनाले श्रम संस्कृति पार्टी जनता र समयको माग हो।
पार्टीमाथि पार्टी अहिले दर्ता भइराखेको छ होइन?
होइन, यो त हुन्छ, यो हुन्छ, पार्टीमाथि पार्टी हुन्छन्। यो दलीय प्रणालीमा अथवा बहुदलीय प्रणालीमा विचार समूहहरू जन्मिन्छन्, ती विचार समूहले पार्टीको आकार ग्रहण गर्छन्। यो अनौठो कुरा होइन र विचार मिल्नेहरू चाहिँ भावनात्मक रूपमा, वैचारिक रूपमा चाहिँ छलफल संवादका क्रममा एकता हुने पार्टीहरू मर्ज पनि त हुन्छन्। पार्टी खुल्ने मात्रै हुँदैन, थुप्रै पार्टीहरूको बिचमा एउटा संवाद र छलफलले एकताको प्रक्रियामा पनि जान्छन्। यो एउटा लामो प्रक्रिया चल्छ। त्यस पछाडि देशमा दुई धाराका राजनीतिक पार्टीहरू हुन्छन्। एउटा राष्ट्रवादी देशभक्त राजनीतिक विचारधाराका पार्टीहरू अगाडि आउँछन् र अर्को थरी चाहिँ एउटा चाहिँ पश्चगामी चरित्र बोकेका पार्टीहरू रहन्छन्। अन्ततोगत्वा हुने त्यही हो। एउटा विचारको लामो एउटा सङ्घर्ष मन्थनपछि पार्टीहरू मर्ज हुन्छन्। अहिले धेरै पार्टी छन् भनेर चाहिँ त्यत्रो चाहिँ आपत्ति मान्नुपर्ने विषय पनि छैन। समयक्रमले पार्टीहरूलाई एउटा आफ्नो विचार र दृष्टिकोणका आधारमा एक धारमा ल्याउँछ।
तपाईँहरूको पार्टीको मिसन र भिजन के हो?
हाम्रो पार्टीको मिसन भनेको सुशासन, सभ्यता, संस्कृति, संस्कार र एउटा श्रम संस्कृतिको कल्चर विकास गरेर राष्ट्रलाई, आम जनतालाई, समाजलाई एउटा विकासको प्रक्रियामा डोर्याउने कुरा नै हाम्रो प्रमुख विचारको रूपमा अगाडि सारेका छौँ।
प्रसाद सर नमस्ते।
नमस्ते सेवा, good morning, thank you so much, हार्दिक सलाम तपाईँको स्वागतको लागि।
काठमाडौँमा हजुरले एकदमै स्वागत छ। तपाईँ स्वास्थ्य पनि हुनुहुन्न जस्तो लाग्यो,
चिसो अलिकति लागेको तर होइन, सानो सानो बिरामी भइहाल्छ, त्यसलाई ठुलो इस्यु लिँदैन।
सुस्वास्थ्यको कामना छ।
Thank you sir.
अनि अहिले तपाईँहरूले श्रम संस्कृति पार्टी दर्ता गर्दै हुनुहुन्छ, किन हो?
दर्ता भइसकेको छ नि, दर्ता भइसक्यो।
अन्त तपाईँ पनि त्यहाँको केन्द्रीय सदस्य हो नि त होइन?
अब खोइ के गर्नु, बस्नु कि नबस्नु?
नाम गइसकेको छ नि।
म केन्द्रीय सदस्यमा अब काम हेरेर सदस्य भन्दा नि अगुवा श्रमदाताको रूपमा चिन्नु पऱ्यो। काम गर्नेको चाहिँ अगुवा हो, त्यो छ।
अनि यो पार्टी दर्ता गर्नु चाहिँ किन पर्यो तपाईँहरूको?
पार्टी दर्ता गर्नुको लागि यो पऱ्यो कि नेपालको संसदीय प्रणाली होइन, संविधान र एउटा सङ्गठन दर्ता अनुसार आधिकारिक रूपमा चाहिँ काम गर्न चाहिँ अप्ठ्यारो सिस्टममा हुँदो रहेछ क्या। त्यसले एउटा बाध्यता स्वतन्त्रमा कति रहने, अब स्वतन्त्र बस्दाखेरि अब पब्लिकले धेरै चाहन्छ तर इलेक्सन टाइममा मात्रै चुनाव चिन्ह आउँछ र जनता पजलमा हुँदो रहेछ क्या। त्यो भएर चाहिँ बेलैमा एउटा सङ्गठन विस्तार गरेर चाहिँ इलेक्सनमा गएर चाहिँ जनताको सेवा गर्नुपर्नेछ भनेको चाहिँ हाम्रो बुझाइ हो। त्यो भएर चाहिँ पार्टी दर्ता गरेको हो।
अनि पार्टीको मिसन भिजन चाहिँ के हो?
मिसनभित्र त्यही त हामी प्रकृति संस्कृति प्रविधिलाई टेकेर हामी काम गर्छौँ। कामलाई हामी गर्छौँ होइन, श्रमलाई हामी प्रायोरिटी दिन्छौँ। त्यो छ
श्रम नै तपाईँहरूको पहिलो प्राथमिकता।
डेफिनेटली। प्रत्येक मान्छेले श्रम गर्नुपर्छ आफ्नो क्षेत्रमा होइन, गाउँ सहर कहीँ पनि होइन, माटो छुनुपर्छ। तर यो माटो नछुएन भने हामी धनी गरिब कोही पनि बाँच्दैनौँ। मेन हाम्रो प्रिन्सिपलै त्यही हो भन्नुपर्दाखेरि निष्कर्ष त्यही हो, माटो छुनुपर्छ प्रत्येक नागरिकले।
जनतालाई के भन्न चाहनुहुन्छ?
जनताले के भन्छ, अझसम्म तपाईँले हामीलाई विश्वास र मायाले जो अगाडि बढाउनु भएको छ, तपाईँको विश्वास र माया सधैँ हाम्रो शिरमा रहनेछ। त्यो विश्वास कहिले पनि तोड्नु, त्यो विश्वासलाई कहिले घटेर जान दिनु हुँदैन, त्यो भन्न चाहन्छु।
सत्य सर नमस्ते।
नमस्कार हजुर, नमस्कार
अहिले तपाईँहरूले श्रम संस्कृति पार्टी दर्ता गर्दै हुनुहुन्छ, के छ?
हजुर। यो त्यसको लागि नि अब हामी जस धरानबाट केही साथीहरू काठमाडौँ आइपुग्यो।
कतिजना आउनुभएको धरानबाट?
धरानमा चाहिँ 11 जना कति हो धरान, मतलब धरान, झापा, इलाम लगायत धरानबाट त हामी 4-5 जना होला।
11 जनाबाट आउनुभयो। अनि के छ नयाँ नौलो हालखबर? पार्टी किन दर्ता गर्नु पर्यो?
त्यो त अब त्यही हो, तपाईँको रहर भन्दा पनि बाध्यता हो। अहिलेको स्थितिमा अब यो प्रत्यक्ष कार्यकारी प्रमुखको जुन जेनजीहरूको आन्दोलन थियो, त्यो आन्दोलनपछि जुन प्रमुख एजेन्डा जुन प्रत्यक्ष कार्यकारी प्रमुखको भइदिए भए, सफल भइदिए भए हामी दर्ता गर्दैन थियो।
You may be seated.
त्यसो हुँदा चाहिँ अब त्यो भएन भनौँ न। अब चुनावकै माहौल बनेपछि चाहिँ एक प्रकारले अब हामी समर्थक, नेपालभरिका समर्थकहरूलाई समेट्नुको लागि उहाँहरूको पनि माग र जनताको चाहना अनुसार, भावना अनुसारै हामी लागि परेको।
अनि तपाईँहरूको पार्टीको मिसन भिजन चाहिँ के हो?
अहिले यसमा मिसन भिजन भन्दा पनि अब एउटा चाहिँ देशमा आमूल परिवर्तनको लागि सबैजना हामी सबैजना यो कहिलेसम्म कति हामी अब एकअर्कालाई झगडा गर्ने, कति रगत बगाउने, आन्दोलन पटक पटक आन्दोलन हुने, जेनजीको यत्रो ठुलो आन्दोलनमा यति धेरैजना अब हाम्रो शहीद भयो भाइ बहिनीहरू, कहिलेसम्म यो अब यो माटोले रगत मात्रै बगाइराख्ने भनेर श्रम, एउटा श्रम गरेर सबैजना मिलौँ, सबैजना जुटौँ भन्ने हिसाबले अब यसको धेरै कुरा छ, विधानहरू छ, ऊ छ, घोषणापत्र आउँछ, त्यो पछि भनौँला। अब त्यति मलाई पनि सबै मैले अध्ययन गरेको छैन जस, तर पनि अहिले मूल हाम्रो जुन विचार छ हर्कवादको, एउटा हाम्रो विचार चाहिँ त्यही हो, सबै मिलेर चाहिँ काम गरौँ, श्रम गरौँ भन्ने नै छ।
जनतालाई के भन्न चाहनुहुन्छ?
जनतालाई त अब यही भन्छु, तपाईँ सबैजना हामी जोडिदिनु होला। अहिलेसम्म देश विदेशबाट यति धेरै तपाईँलाई माया समर्थन गरिराख्नु भएको छ हामीलाई। र श्रम संस्कृति मैले भने हामी भनेको कुनै पनि अरूलाई हामीले अरू दललाई गाली गर्दै बस्ने पनि होइन।
हेलो
एमाले, माओवादी, काङ्ग्रेस सबै हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरू हो।
नमस्ते।
सबैजना मिलेर मैले भने हामी चाहिँ यस्तो खालको हो कि भोलिको दिन तपाईँको इन्डिया चाइनासँग हामी प्रतिस्पर्धा गर्नु, त्यो कारणले चाहिँ अब हामी सबैजना जुट्नुपर्छ र एकअर्कालाई गाली गरेर कहिलेसम्म गाली गर्ने होइन।
ए छैन छैन, आज छैन। ल
हामी पनि मैले त्यही भने जस्तो हामी पनि पुरानो शैली नयाँ यस्तो श्रम संस्कृति हाम्रो जुन शक्ति बन्दैछ त्यो नयाँ हो, तर पहिलेको जस्तै हामी फेरि उनीहरू जस्तै काम गर्न थाल्यो भने, उनीहरू जस्तै भयो भने केही फरक भएन। त्यही एमालेको नयाँ एमाले जस्तो भयो, नयाँ कङ्ग्रेस चाहिँ हामी चाहँदैन। हामी चाहन्छौँ नयाँ खालको। यसमा धेरै परिवर्तन छ, धेरै हामीले विचार गरेको छ। त्यसमा एउटा दुइटा कुरा चाहिँ छ, जस्तो मेन झन्डा नहुने लगायत हाम्रोमा कसैलाई नेता नठान्ने, जस्तो केन्द्र प्रदेश हो एउटा जिम्मेवारी चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ अगुवा श्रमदाता भन्ने हामी, र कार्यकर्ता नहुने, नेता नहुने, सबै सम्मान, एउटा सम्मान हिसाबले एउटा भनौँ न सबैलाई एउटा विचार राख्ने पनि हामीले एउटा ऊ गरिन्छ, स्वतन्त्र हुन्छ।
त्यो अहिले तपाईँले भन्नु, मैले त सकिहालेको थिएँ ठक्क एउटा कुरा नि, झन्डा बिना पनि निर्वाचन आयोगले दर्ता गर्न मान्दो रहेछ, के हो, के छ?
अनि त्यो माग्ने रहेछ त त्यहाँ झन्डा भयो भने त्यही अब हामीले चुनाव चिन्ह माटोकै बनाउँदैछ, त्यही माटोलाई नै अब उ गर्ने भन्दैछ, माटोलाई नै।
ए झन्डा बिना पनि स्वीकार हुने रहेछ?
अब त्यो चाहिँ मलाई थाहा भएन, किनभने म पनि अब यो पहिलोपटक हो यस्तो यो निर्वाचन आयोगको प्रक्रियामा गएको, आज जाने हो हामी। त्यसमा झन्डा नै चाहिन्छ भने त हामीले त्यो माटोको नि त्यसलाई चुनाव चिन्ह माटो बनाइदिनु त्यसलाई, तर हामी प्रयोग चाहिँ गर्दैन भनौँ, र्यालीहरूमा प्रयोग गर्दैन। त्यो माटोकै त्यो जुन चुनाव चिन्ह हुन्छ त्यसलाई नै झन्डा नै बनाइदिनु भनेको छ, अब त्यहाँ राखिदिनु भनेको छ क्या अप्सनमा, त्यो होला।
ए
तर त्यो अब मलाई त्यति साह्रो जानकारी छैन। आज चाहिँ गएपछि चाहिँ जानकारी पाएपछि म ढुक्क तपाईँलाई भन्नु सकिन्छ होला, त्यो किनभने अहिलेसम्म मलाई पनि थाहा भएन। तर प्रक्रिया के हो निर्वाचन आयोगको मलाई थाहा भएन। तर हाम्रो चाहिँ हाम्रो अनुसार चाहिँ नराख्ने र अरू कुरा चाहिँ अब थप हामी गर्दै जाउँला।
हवस्, thank you.
सही हो।
नमस्ते।
नमस्कार हजुर,
हजुर त धनबहादुर राई होइन?
धनकुमार राई,
धनकुमार राई। बसोबास कता यता?
बसोबास मेरो सुनसरी इटहरी उनाइस हो। अहिले चाहिँ यहाँनिर म्यानेजर साहबसँग म आएको।
ए अनि अहिले तपाईँहरूले श्रम संस्कृति पार्टी दर्ता गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
यो पार्टी चाहिँ किन दर्ता गर्नु पर्यो?
देशमा पुराना दलहरूले दलीय व्यवस्थामा थुप्रै विसङ्गतिहरू, व्यथितिहरू भित्राएको छ। त्यसमा विधिको शासन इस्टाब्लिस गरेर हाम्रो मेयर हर्कराज साम्पाङज्यूले अगाडि बढ्दै हुनुहुन्छ। राष्ट्रका सम्पत्तिहरू दोहन गर्ने दलीय प्रथालाई उन्मुक्ति दिएर यो कार्यकारी शासन पद्धति लागू गर्नको निमित्त नै एक्चुअलमा हाम्रो राष्ट्रिय यो श्रम संस्कृति पार्टी इस्टाब्लिस गर्दैछौँ।
यो पार्टीको मिसन भिजन चाहिँ के?
सबभन्दा पहिला कुरा यसको भिजन भनेको जो देशमा भ्रष्टाचार छ शून्यकरण, समृद्धि नेपालको परिकल्पना, स्वरोजगार देशमा उत्पादन गर्ने, विदेशी पलायन रोक्ने, मेन हाम्रो यो भिजनहरू यो छ। अब अगाडि जब पार्टी दर्ताको जो विधि विधानहरू समाप्त हुन्छ त्यस पछाडि खुलस्त हुन्छ यस विषय।
अब यो पार्टीमाथि पार्टी दर्ता भइराखेको छ, तपाईँहरूको पनि एउटा पार्टी हुने भयो। यो पार्टीमाथि पार्टी चाहिँ किन दर्ता गरेको? तपाईँहरू नयाँ नयाँ मिल्दा हुँदैन थियो?
प्रतिद्वन्द्विताले नै विकासको निकास खोज्छ। तपाईँको प्रतिस्पर्धाले चाहिँ समग्र नेपालको अरू विकास हुन्छ। राम्रो पार्टी नराम्रो पार्टी प्रतिस्पर्धा हुँदा राम्रो पार्टीलाई जनताले सपोर्ट गर्छ भन्ने हाम्रो मान्यता हो।
जनतालाई के भन्न चाहनुहुन्छ?
जनतालाई म हाम्रो श्रम संस्कृति पार्टी एउटा नयाँ एजेन्डा बोकेर आएको छ। तपाईँहरूको हक हितको लागि हाम्रो हर्क साम्पाङज्यूले लड्नुहुन्छ, त्यसको लागि आउनुहोस्, श्रम संस्कृति पार्टीसँग जोडिनुहोस्। म धेरै धेरै रिक्वेस्ट गर्छु, आह्वान गर्छु तपाईँहरूलाई। धन्यवाद।